डिआईजी हेमन्त मल्ल हुन्छ। हेमन्त मल्लजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु, नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा।
हजुर हजुर, नमस्कार ऋषिजी। हजुर हजुर
अब नेपाल प्रहरीको कुरा गर्दाखेरि विधेयकहरू आइरहेछ, छलफल भइराखेको छ राज्य व्यवस्था तथा सुशासन समितिमा।
हजुर
अब कस्तो हुनु पर्ला, यसमा संशोधन के के हुनु पर्ला?
हजुर।
प्रहरीको कुरा गर्दाखेरि अबको विधेयक कस्तो बन्नु पर्ला, ऐन कानुन बताउनुहोस् त।
अनि यसमा यो राज्य व्यवस्था समितिसँग पनि मेरो कुरा भएको थियो पहिला, होइन, छलफललाई बोलाएको थिएँ। र त्यसमा हामीले राखेको कुराहरू अब 30 वर्ष हटाउनुपर्छ, किनकि यसका धेरै असरहरू छन् कि 30 वर्ष, त्यसको डिटेलमा म जान चाहन्न। यसले पुलिसको करियर डेभलपमेन्टको इस्यु नै बिगारेको छ, एउटा कुरा थियो। त्यसपछि सरुवा बढुवा लगायतका जुन कुराहरू छ नि, त्यो जम्मै यथास्थिति उसमा राखेको छ, यो एडहक बेसिसमा छ। त्यो लगायतका धेरै कुराहरू सुधार गर्नुपर्ने छ, होइन। र मुख्य कुरा के हो भनेपछि हामीले जनताले चाहेको पुलिस बनाउने हो कि हामीले नेताले चाहेको पुलिस बनाउने हो, अल्टिमेटली सबै कुरा त्यहाँ गएर अड्किन्छ। यति मात्रै गर्दाखेरि पनि पुग्छ जस्तो लाग्छ मलाई।
होइन, हामीले नेताहरूको लागि बनाउने होइन नि त, होइन, प्रहरीको लागि बनाउने हो नि त। राजनीति हस्तक्षेप बढ्यो नि त नेपाल प्रहरी। मेरो प्रश्न त्यहाँनिर हो।
होइन, राजनीतिक जुन तपाईँले भन्नुभयो राजनीतिक,
यो विधेयकले राजनीति हस्तक्षेप मुक्त गर्नु पर्यो नि त, प्रहरीलाई त अधिकार दिनु पर्यो, सक्षम बनाउनु पर्यो प्रहरीलाई।
होइन, हामीले भनेको थियो ऋषिजी, जुन तपाईँले भन्नुभयो नि राजनीतिक हस्तक्षेप चाहिने भन्दा बढी छ, जुन चाहिँ बढ्दै गइरहेको छ र पुलिसको फङ्सनालिटीमा अहिले असर पनि गरिसकेको छ, होइन। त्यसैले मैले भनेको जनताले चाहने पुलिस छ नि, हामीले चाहेको त जनतालाई चाहने पुलिस बनाउने हो नि त ऐनले। तर अहिलेसम्म के छ भनेपछि नेतालाई चाहने पुलिस भयो, नेताले के भन्छ चाहेको जस्तो प्रयोग गर्ने पुलिस भयो। हामीले चाहेको जनताले चाहेको जस्तो पुलिस बनाउनु खोजेको, त्यसले धेरै कुरा, किनकि यसभित्र मैले तपाईँलाई भने नि करियर डेभलपमेन्टका इस्युजहरू छन्, 30 वर्षका इस्युजहरू छन्, त्यसपछि अधिकारका कुराहरू छन्, धेरै कुराहरू जुन छन् नि त्यसलाई चाहिँ नियमावलीमा राखेका छन्। नियमावली भनेको तपाईँलाई थाहा छ, मन्त्रीले त्यो चेन्ज गरिदिने हो, क्याबिनेटले चेन्ज गरिदिने हो। यो ऐनमा यस्ता कुराहरू चाहिँ प्रष्ट रूपमा राख्यो भने मात्रै ठिक होला। तर मलाई चाहिँ विश्वास छैन, अहिले पनि मलाई चाहिँ आशा पनि छैन, विश्वास पनि छैन कि जुन हामीले कुरा गरेर त्यो रूपको चाहिँ ऐनमा व्यवस्था होला, यो त्यो किसिमले चाहिँ ऐन बन्ला भन्ने मलाई अहिले पनि विश्वास छैन। फेरि
होइन, हाम्रो देशमा ऐनहरू बन्दाखेरि जसरी छलफल गर्नुपर्छ गम्भीर रूपमा भन्छु है म, छलफलै हुँदैन क्या, छलफल फितलो भइरहेछ। कस्तो ऐन बनाउने, कस्तो कानुन बनाउने, प्रहरीमा मात्र होइन, मैले समग्र देशकै ऐन कानुन बनाउँदाखेरि पनि जसरी बहस हुनुपर्छ नि त्यसरी बहस भइराखेको छैन। हेमन्त मल्लजी, ठिक छ। अब नेपाल प्रहरीको कुरा गर्दाखेरि अब नेपाल प्रहरीमा समय अवधिको कुरा छ, आइजिपीको समय अवधि कति राख्ने त?
हो
3 वर्ष राख्ने कि 4 वर्ष राख्ने कि 2 वर्ष राख्ने, कति राख्ने त?
होइन, त्यो चाहिँ म अहिले भन्ने ठ्याक्कै भन्न सक्दैन, म त्यो भन्न सक्दैन ऋषिजी अहिले, होइन, किनकि अब एक एक बुँदामा कुरा गर्ने भनेपछि यो त तपाईँको आधा दिनै लाग्छ, होइन। त्यसले गर्दा जुन तपाईँले भन्नुभयो नि पदावधिको कुरा भयो, करियर डेभलपमेन्टको, पुलिस सेक्युरिटीको कुराहरू, धेरै कुराहरू छन् कि यसमा गर्नुपर्ने, होइन। र तपाईँले भनेको कुरा बिल्कुल ठिक हो। यो समस्या के छ भनेपछि संसदमा छलफल हुन्छ, संसदीय समितिमा छलफल हुन्छ, बाहिरका मान्छे पनि बोलाउँछन्, छलफल गर्छन्, बाहिरका मान्छे कुरा कतै लिन्छन् लिँदैन, त्यो एउटा कुरा भयो। तर जब, किनकि यो मात्रै होइन कि तपाईँले थुप्रै ऐन र उसको देख्नु भएको छ नि त, यो विधेयकहरूमा संसदले जम्मै छलफल गरेर काम गरेर एउटा स्वरूपमा लिएर आएपछि अचानक के भन्छ कङ्ग्रेसको सभापतिलाई चित्त बुझ्दैन, उहाँले चाहिँ होइन, उहाँ एउटा चाहिँ यस्तो हुनुपर्छ भनिदिनुहुन्छ, या प्रधानमन्त्री अहिले नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ, उहाँले चित्त बुझ्दैन, उहाँले भन्यो। यहाँ त कस्तो भइदियो भनेपछि संसदले पनि ऐन बनाउँदो रहन्छ, संसदीय समितिको पनि अधिकार रहन्छ। अल्टिमेटली के रहेछ भनेपछि दुई तिनजना जो नेताहरू छन् नि, उनले चाहेको, उनलाई लहर, उनको लहर चलेको जो कुरा छ नि त्यही हाबी हुँदो रहेछ फेरि।
होइन, नेताहरूकै इन्ट्रेस्ट अनुसार काम भइराखेको छ होइन। प्रहरीमा पनि जताततै अब देशै नेताहरूको कब्जामा गइसक्यो, उनीहरूले जे भने त्यही हुन्छ, अब के गर्नुहुन्छ?
हो, समस्या त्यही हो, जबसम्म योभन्दा बाहिर निस्किन सकिँदैन। त्यसले गर्दा यो आशा नलागेको कारण पनि त्यो, किनकि मैले भने नि अब हामीले डिफ्रेन्ट प्लेटफर्महरू पाएका छौँ, डिफ्रेन्ट प्लेटफर्ममा ती कुराहरू राखिएको छ। फेरि मेरो त लेख्ने पनि बानी छ, म लेख्छु पनि कुराहरू, डिफ्रेन्ट ठाउँमा डिबेट पनि गरिन्छ कुराहरू, होइन। हुन त अभियन्ता होइनौँ हामीहरू, तर सरकार त हुन्छ नि त। र यो गर्दाखेरि पनि कस्तो भइदियो भनेपछि सोचे अनुसार हुन्न कि जस्तो भयो भने के हुन्छ भने अल्टिमेटली एउटा चिज हामीले के बुझ्नुपर्छ भने ऋषिजी, प्रहरी भनेको नेपालमा सरकारले प्रतिनिधित्व तल्लो तहसम्म सबभन्दा फैलिएर प्रतिनिधित्व गर्ने निकाय हो कि।
र आन्तरिक सुरक्षाको जिम्मेवारी पनि लिएको छ। र अर्कोतिर के छ भने तपाईँको करिब 35 देखि 40 वटा ऐन नियम कार्यान्वयन गर्ने जिम्मेवारी पनि नेपाल प्रहरीको हो होइन। अर्कोतिर के छ, हतियार पनि तपाईँले बोकाउनु भएको छ। यस्तो निकायलाई तपाईँले यथास्थितिमा राख्नुभयो, यस्तो निकायले तपाईँले डिफन्ड गर्नुभयो, यस्तो निकायले तपाईँले राजनीतिक स्वार्थमा चल्नुभयो भनेपछि यसले राष्ट्रले पनि दुःख पाउँछ र अल्टिमेटली दुःख पाउने भनेको तपाईँ हामीले हो कि। त्यसले गर्दा जुन हामीले अघि कुरा गऱ्यौँ नि, प्रहरीलाई चाहिने जुन कुरा छ जनताले चाहने पुलिस बनाउनु पर्यो, यति गर्दाखेरि मात्रै पनि पुग्छ भन्छु म।
होइन, हाम्रो देश बनाउनको लागि, देशमा शान्ति सुरक्षाको प्रत्याभूति दिनको लागि अब सबैको आफ्नो ठाउँबाट भूमिका होला होइन। पहिलो कुरा त जनता सुरक्षित हुनु पर्यो, जनता होइन, शान्ति सुरक्षाको प्रत्याभूति जनताले पाउनु पर्यो,
हो हो हो
देशमा हत्या हिंसाहरू बन्द हुनु पर्यो,
हो
देशमा तस्करीहरू बढिरहेछ। लागु औषधको कुरा गर्ने हो भने नेपाल क्रीडास्थल बन्दैछ, धेरैले भनिसके, तथ्याङ्कहरू बाहिर आउन थालिसक्यो, डरलाग्दो।
हो हो
किन यस्तो भइरहेछ भने त मल्लजी?
मैले छ तपाईँले क्राइमहरू पनि बढिरहेको छ एकतिर। यो राजनीतिकरण हुन साथ के हुन्छ, स्वच्छ राजनीतिक र तपाईँको अलिकति दृष्टिकोण राजनीति भइदिए पनि एउटा कुरा हुन्थ्यो होइन। किनकि तपाईँ हामीले पहिलादेखि र तपाईँले त बहस गरिराख्नु भएको छ, राजनीतिकमा अपराधीकरण भयो भन्ने कुरा त्यो कसैबाट लुकेको पनि छैन होइन। अब लागु औषधको तपाईँले कुरा गर्नुभयो, लागु औषधका विभिन्न पाटाहरू छन् कि ऋषिजी, यसका चारवटा पाटा छन् नियन्त्रण गर्नुपर्ने। सबभन्दा पहिला त के हो, अपराध यो खेती नियन्त्रण गर्ने हो होइन, पहिलो पार्ट भनेको। अर्को भनेको तपाईँको माग घटाउनको लागि प्रचार प्रसार गर्नुपर्ने हुन्छ नि, दोस्रो त्यो भयो। तेस्रो भनेको जुन ओसार पोसार हुन्छ नि, जुन ट्राफिकिङ भन्छौँ हामीहरू, त्यसमा नियन्त्रण भयो। र अर्को भनेको तपाईँको उपचार पुनर्स्थापनाको कुराहरू, यो चारवटा एरियामा चाहिँ प्यारलली हामीले गर्नुपर्ने हुन्छ कि। तर यहाँ समस्या कस्तो भइदियो भनेपछि जुन हाम्रो एउटा ब्युरो छ नि, ब्युरोको त आफ्नै जिम्मेवारी छन्, ऊ त ल इन्फोर्समेन्ट हो, सबै कुरा एउटा ब्युरो खोलेपछि ठिक भइहाल्छ, त्यो पनि उधारोमा, फेरि उधारोमा पैसा पनि नदिने, उधारोमा सबै ठिक भइहाल्छ भन्ने जुन हाम्रो एउटा सोच छ नि, त्यो सोचले गर्दा के भइदियो भनेपछि जुन तपाईँले भन्नुभयो नि लागु औषधको पनि समस्याहरू देखिरहेको छ नि त अहिले, खेतीका समस्याहरू होलान्, ट्राफिकिङका समस्याहरू होलान्, त्यो पछि तपाईँको प्रयोगका समस्याहरू होलान्। यो फेरि एउटा रन जहिले पनि परिवर्तनशील हो क्या, त्यसमा सरकारले नियन्त्रण गर्ने जिम्मेवारी मात्रै सरकारको हो, त्यसमा कता कता चुके जस्तो लागिरहेछ मलाई।
होइन, तपाईँले एउटा प्रश्न होइन को उत्तर जसरी दिइरहनु भएको छ, अब तपाईँ नेपाल प्रहरीमा अपराध नियन्त्रणको लागि एकदम काबिल मान्छे पनि हो होइन। तपाईँले गरेको कामहरूको म जहाँ तपाईँले त्यतिखेर प्रहरीमा र पोस्टमा हुनुहुन्थ्यो, तपाईँले राम्रो काम गर्नुभएको थियो। अहिले अपराध नियन्त्रण गर्न हामीले किन सकिरहेको छैनौँ होइन? देशको सुरक्षा निकायको भूमिका कति प्रभावकारी छ त?
त जुन के छ राजनीति अपराधीको पछि उनीहरू राजनीति के भन्छ शासन सञ्चालन गर्ने हो, त्यहाँ अधिकरण भएपछि के हुन्छ, त्यति सहज हुँदैन, नम्बर एक कुरा। र नम्बर दुईको प्रहरी सुरक्षामा जुन पर्छ, सुरक्षा भनेको सुरक्षा उसको अपर्च्युनिटी हुन्छ। यस्तो कुरा भयो जसले काम गर्छ उसलाई ती कुराहरूमा नियन्त्रण गर्ने गरेको मैले देखिरहेको छु अहिले। दोस्रो कुरा त्यो हो। र तेस्रो कुरा के भयो, जुन ऐन नियमले दिएको छ त्यो नियमले दिएका अधिकार पनि प्रयोग गर्न दिइरहेको छैन। पटक पटक तपाईँले हेर्नुभयो होला, ती ऐनका अधिकार प्रयोग गर्दाखेरि के भन्छ प्रधानमन्त्रीबाट लागिदिने, गृहबाट दिने, पटक पटक ले गरेका निर्णयहरू दिएका छ त होइन। र त्यो कुरा के हो, उधारोमा काम हुँदैन कि ऋषिजी, उधारोमा काम हुँदैन। हाम्रो यहाँ के छ, उधारोमा काम गराउने चलन छ, हाम्रो यहाँ पदिएर सीमा काम गराउने चलन छ होइन। जबसम्म तपाईँले अब चौथो कुरा के हो, अब भनेको तपाईँको प्रविधिमा गइसकेछ, यो हरेक हप्ता तपाईँको प्रविधिमा, त्यसले गर्दा यो छौँ त्यसलाई चाहिँ अगाडि बढ्नलाई कति त्यसलाई अपडेट गरेर यदि यो क्षेत्रमा हामीले लगानी गर्न सकेनौँ, यो क्षेत्रमा हामीले के भन्छ सुरक्षा दिन सकेनौँ भनेपछि अहिलेका समस्याहरू यही हुन् फेरि।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि हेमन्तजी, अब नेपाल प्रहरीमा तपाईँले धेरै आइजिपीहरूको काम हेर्नुभयो, मूल्याङ्कन गर्नुभयो होइन। अब अहिले वर्तमान आइजिपी दीपक थापाको कार्यकाल पनि अब सकिँदैछ नि त होइन।
हजुर हजुर,
उहाँको 6 महिने कार्यकालको कुरा गर्दा नेपाल प्रहरीमा उहाँले रिफर्म गर्न सक्नुभयो?
होइन उहाँको मात्रै कुरा छोड्नुहोस् न, यदि म पनि उहाँको ठाउँमा भएको भए म पनि यस्तै हुँ, केही पनि गर्न सक्दैन म पनि। मैले तपाईँलाई भने जुन अघि हामीले चार पाँचवटा कुरा गऱ्यौँ नि, पुलिसलाई के भन्छ ऐन नियमले दिएको अधिकार तपाईँले प्रयोग गर्न दिनुहुन्न, रिसोर्सेस दिनुहुन्न होइन। जेमा पनि तपाईँ अपराधी, फेरि नेताहरूले अपराध गरिरहेछन् होइन, भनेपछि गर्ने के भन्नुहोस् त। त्यहाँ त के छ भनेपछि इन्द्रलाई ल्याएर आइजी बनाए पनि उसले पनि के गर्न सक्दैन यहाँ त।
अहिलेको कुनै व्यक्तिको नामै छोडिदिउँ तपाईँको, होइन, कसैले पनि के गर्न सक्दैन। र यो अवस्था चाहिँ डरलाग्दो अवस्था हो। मैले भन्दै गरेको के भनेपछि जुन किसिमले हामीहरू अगाडि बढिरहेको छौँ, किनकि पुलिस यो के हो भनेपछि निजामती प्रशासन धेरै ठुलो सङ्ख्यामा डिफङ्क भइसकेको छ। त्यो त मैले मात्रै भन्नु पर्दैन कि सबैले भनेका छन्, त्यो अख्तियार प्रमुखदेखि लिएर यो के भन्छ हाम्रो महालेखा परीक्षकदेखि लिएर सबैले भनेछन्। मैले त झन् पहिलादेखि लेख्दै आएको कुरा हो, होइन। अब एउटा प्रहरी बाँकी छ कि जो तपाईँको प्रहरी जो सरकारको प्रतिनिधित्व गर्ने, त्यसलाई पनि डिफङ्क गर्दै गइरहेछन्, होइन। यसले गर्दा के हुन्छ भनेपछि अपराध बढ्ने, होइन, त्यो पछि तपाईँको जनतामा जुन यो अनुशासनहीनता बढिरहेको छ त्यसमा नियन्त्रण गर्न नसक्ने, त्यो पछि जुन अघि हामीले कुरा गऱ्यौँ नि अपराधको कुराहरू, त्यसमा नियन्त्रण गर्न सक्ने अवस्था हुँदैन, जुन कि भविष्यको लागि ठुलो च्यालेन्ज हुन्छ जस्तो लाग्छ मलाई ऋषिजी। यसमा
होइन, तपाईँले भन्नुभयो चुनौती छ नेपाल प्रहरीमा, होइन? त्यो चुनौती सामना गर्नको लागि नेतृत्व कति सफल छ त?
नेतृत्वले सक्दैन। तपाईँको नेतृत्व भनेको तपाईँको प्रहरी मात्रै नेतृत्व होइन कि आइजी के भन्छ गृहमन्त्री पनि नेतृत्व हो, प्रधानमन्त्री पनि नेतृत्व हो। तर त्यो पछि के हुन्छ, कोलिसनमा भएका जुन पार्टीका प्रमुखहरू पनि छन् ती पनि नेतृत्व हुन् कि। त्यसैले मैले भने तपाईँको आइजिपीले मात्रै एक्लै चाहेर सक्दैन। यदि म अहिलेको भएको भए म त, किनकि तपाईँले कति जानकारी छ इन्डियातिर कति आइजिपी डिजिपीहरू जोगी भएर निस्केका छन् कि बाहिर जागिरमा हुँदा हुँदा पनि, किन भनेको यस्तै अवस्थाले गर्दा हो। बिहारमा होला, युपीमा होला, तपाईँले त्यो खोज्यो भने फेला पनि पर्छ न्युजहरू कि जोगी भएका छन् भन्नुहोस् दिक्क भएर। किनकि सबभन्दा बढी तपाईँले हेर्नुभएको यो हेऱ्यो भने सबभन्दा बढी प्रशासनमा दबाब भनेको प्रहरीमै हुन्छ कि सबभन्दा बढी दबाब, जति तपाईँले भन्नु दबाब भनेको प्रहरीमा हुन्छ, किनकि यो फङ्सनालिटीको हिसाबले होइन। जोगी भएको छन् भन्नुहोस्। अहिले नेपालको अवस्था पनि त्यही छ, जोगी हुने बाहेक केही पनि देख्दैन म त।
होइन, नेपाल प्रहरीमा काम गर्ने मान्छेहरू सक्षम भयो भने राजनीतिक हस्तक्षेप पनि कम हुन्छ भन्नेहरू पनि छन् नि। फेरि त लिडरसिप त सक्षम हुनु पर्यो, इमान्दार हुनु पर्यो।
पनि त्यो तपाईँले भनेको कुरा केही हदसम्म त्यो ठिक पनि हो। र त्यसैले यो मैले भन्न खोजेको एकतिर यो भयो, अर्कोतिर के हो भनेपछि तपाईँको पुलिसले फङ्सन गरेकै छैन भने किन भन्न मिल्दैन भने अहिले हाम्रो यो पुलिसको अपराध अनुसन्धानको तपाईँले सक्सेस रेट हेऱ्यो भने करिब करिब 75%को रेन्जमा, त्यो एकदमै राम्रो हो कि त्यो एकतिर त्यो छ। र यदा कदा तपाईँले हेर्नुभएको होला पुलिसहरूले अडान पनि लिएका छन्, त्यो चाहे इन्सपेक्टर होला या कुनै जेल यो थानाको थानेदार होला सही होला, या कुनै चौकीको असही होला या इन्सपेक्टर होला। र तपाईँले हेर्नुभएको छ कुनै कुनै ठाउँमा त सालका 4वटा ठाउँबाट लखेटी पनि दिन्छ कि तपाईँले प्रपरली इन्भेस्टिगेसन गर्न सक्नुहुन्छ भनेपछि अहिले हेर्नुहोस् त, यो 3 जनालाई लखेटेको होइन यो भुटानी शरणार्थी काण्डमा भ्यालीका 3 जना लिडरसिपलाई, नम्बर 1। त्यो पछि अहिलेको गृहमन्त्रीजी आएर तपाईँको भुटानी शरणार्थी काण्ड मनोज केसीलाई सिआइबीबाट लखेटेको होइन भन्नुहोस् त। र लास्टमा गएर फेरि यही यो के भन्छ काम गर्न खोज्दाखेरि मैले भन्न खोजेको कि किनकि अडान लिन खोज्दाखेरि जस्तै लास्टमा हेर्नुहोस् त यो भिजन विषय काण्डमा हिमालयलाई लखेटेको होइन भन्नुहोस् त, हिमालयलाई पनि लखेटेको हो नि त। तपाईँले यो अवस्था पुऱ्याइन्छन् कि तपाईँलाई कामै गर्न दिँदैनन्, अडान लिन खोज्नुहुन्छ तपाईँले लखेटिदिन्छन्। त्यसका इक्जाम्पल चाहिँ छँदैछन् नि हामीसँग, यो बाहेक पनि धेरै इक्जाम्पल छन् ऋषिजी।
होइन, नेपाल प्रहरीले सक्षम पनि छ, राम्रो पनि काम गरिरहेछ तपाईँले भन्नुभयो होइन। प्रहरी चुकेको पनि छ, प्रहरीमा समस्या पनि छ होइन। राजनीतिक नेतृत्वले प्रहरीलाई दोष त पनि पाइराखेका छन्, राजनीतिक नेतृत्वले भन्छु म होइन। नेपाल प्रहरीलाई उनीहरूले फङ्सन हुनै दिँदैनन्, काम गर्नै दिँदैनन्, आफ्नो इन्ट्रेस्टका कामहरू गराउँछन् नेताहरूले।
हजुर हजुर
नेताहरू इमान्दार भइदिएको भए प्रहरीमा पनि इमान्दारिता देखिन्थ्यो।
हो
राजनीतिक नेतृत्व चुकिरहेछ, राजनीतिक नेतृत्वले प्रहरीलाई आफ्नो इन्ट्रेस्टमा प्रयोग गरिरहेछ होइन, आफ्नो कामहरू गराइराखेको छ, दबाब दिइरहेछ, फोन गरिरहेछ, फलानुलाई छुट्याइदेऊ, फलानुलाई बचाइदेऊ। समस्या त्यहाँनिर छ।
हो, समस्या त्यही हो। अहिले यो एउटा के हुन्छ, मैले तपाईँलाई भने नि यो राजनीतिकलाई यो डोमेनभन्दा हामीहरू बाहिर गर्न सक्दैनौँ, किनकि राज्य सञ्चालन गर्ने भनेको राजनीतिकले हो कि। जबसम्म तपाईँको राजनीति अपराधभन्दा बाहिर हुँदैन, जबसम्म राजनीति तपाईँको स्वच्छ हुँदैन, जब राजनीतिकले यी सबै कुराहरू बुझ्दैनन् नि तबसम्म के हुन्छ भने तपाईँको प्रहरीसँग मात्रै आशा गरेर हुँदैन कि। प्रहरीले चाहे जति गइरहेछ नि त, अपराध नियन्त्रणको क्षेत्रमा होला, अपराध अनुसन्धानको क्षेत्रमा होला, रिसोर्सेस छैन। मैले तपाईँलाई भने नि अब हामीहरू पनि पुलिसमा हुँदाखेरि पनि उधारोमा काम गरिन्थ्यो भन्नुहोस् त, त्यो त मेरो व्यक्तिगत काम हो नि, त्यो त सरकारको काम हो नि। अहिले पनि मैले अब युनिटमा भन्न चाहन्न होइन, राम्रो काम गर्यो एउटा पुलिसको युनिटले, केही महिना पहिलाको कुरा हो, त्योपछि त्यहाँको इन्चार्ज भेट्नुभयो, राम्रो काम गर्नुभयो भनेको त करिब करिब 5 लाख रुपियाँ ऋण लागेको छ कि त्यो युनिटलाई भन्नुहोस् त। कहाँबाट आउने पैसा त्यो भन्नुहोस् त? उधारमा काम गर्ने हो, के भन्छ कुनै सरकारको काम गर्नको लागि रिसोर्सेस पनि त्यो युनिटको इन्चार्जले खोज्ने भन्नुहोस् त।
त्यसले गर्दा काम गरिरहेको छ नि त। तर के हो भनेपछि सरकारले जुन रूपमा जिम्मा लिनुपर्ने हो, जुन ठाउँमा आएर बसिदिनु पर्यो त्यो ठाउँ बसिएनन् क्या, सरकार पनि बसिएनन्, राजनीतिक दल पनि बसिएनन्। यो नसुधरेसम्म यो अवस्था सप्रिँदैन र धेरै गाह्रो पनि छैन। फेरि तपाईँको अलिकति राजनीति मात्रै सप्रियो भने आजको भोलि तपाईँको पुलिसमा तपाईँले परिवर्तन देख्नुहुन्छ, एक दिनमै परिवर्तन देख्नुहुन्छ, एक हप्तामा तपाईँले परिवर्तन देख्नुहुन्छ। जुन अहिले काम गरिरहेको छ त्योभन्दा डबल स्पिडमा चाहिँ काम गर्न बढेर काम गर्छ फेरि नेपाल प्रहरीले। त्यो चाहिँ क्यापेसिटी छ। किनकि अब तपाईँले त हेर्नुभयो नि, 46 सालमा भन्नु त पञ्चायतको पुलिस थियो, एक दिनपछि बहादुरको पुलिस भयो होइन। त्यो पछि यो 63 भन्दा पहिला केही समय ज्ञानी सरकारको प्रहरी थियो, ठ्याक्कै चेन्ज भयो, गणतन्त्र प्रहरी भयो। प्रहरी चेन्ज हुन्छ, सबभन्दा छिटो चेन्ज आफूले चेन्ज गर्न सक्ने भनेको प्रहरी हो कि। त्यसले गर्दा के हो, राजनीतिक नेतृत्व चेन्ज, यी कुराहरूमा परिवर्तन मात्रै भइदियो भने प्रहरीले आफ्नो काम कारवाही आफ्नो जिम्मेवारीमा एक रातमा चेन्ज गरिदिन्छ, फेरि त्यो गाह्रो पनि छैन फेरि।
Thank you so much Hemantji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस्, धन्यवाद ऋषिजी, धन्यवाद हजुर।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाल।